यही भदौ 16 र 17 गते हुने नेकपा एमाले लुम्बिनी प्रदेशको प्रथम अधिवेशनले चुनावी सरगर्मी बढेको छ। अधिवेशनले नयाँ नेतृत्व समेत चयन हुने भएपछि नेताहरूको दौडधुप सुरु भएको हो। आगामी नेतृत्वका लागि प्रदेश अध्यक्ष राधाकृष्ण कणेल पाल्पाबाट, केन्द्रीय सदस्य समेत रहेका हरि रिजाल प्युठानबाट र प्रदेश सचिव रहेका लक्ष्मण आचार्य दाङबाट प्रतिनिधिमा निर्वाचित भएपछि यी तीन नेता बीचमा प्रतिस्पर्धा हुने देखिएको छ। मुलुक संघीयतामा गएको 6 वर्षपछि पहिलो पटक हुन लागेको अधिवेशन महत्त्वपूर्ण रहेको नेताहरूको भनाइ छ। नेकपा एमालेकी सचिव एवं लुम्बिनी प्रदेश इन्चार्ज पद्मा अर्यालले सोमबार बुटवलमा सम्पादकहरूसँग बोल्दै अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको बताउनुभयो। अध्यक्ष पदको उम्मेद्वारको विषयलाई लिएर भइरहेका चर्चा गलत भएको बताउँदै सहमति नभए निर्वाचनमा जाने बताउनुभयो।
नेतृत्व चयनसित जोडिएर दुईटा विधि के अवलम्बन हुन्छ भन्दा एउटा सर्वसम्मतिको विधि, अर्को प्रतिस्पर्धाको विधि। सर्वसम्मत हुने ठाउँ चुनाव गर चुनाव गर भन्न त परेन नि। साथीहरू मिलेर आउँछन्, कसैको मन दुखाइ हुँदैन, यसो गरेर जाउँ भन्ने ठाउँमा सर्वसम्मतिबाट आएकालाई ओके गरेर लिन्छ है। त्यो भनेको त सदस्यसम्मको निर्वाचन हो नि, पदाधिकारी मात्रै त निर्वाचन होइन नि त, गरिन्छ। जहाँ समस्या हुन्छ त्यहाँ चुनाव गरिदिन्छ। त्यसैले सर्वसम्मति भनेको थोपर्ने हो भन्ने कुरा होइन, सर्वसम्मति भनेको सहमति हो, समझदारी हो है। सर्वसम्मति भनेको समझदारी हो, सहमति हो। त्यसैले थोपर्ने कुरा भन्ने कुरा सर्वसम्मति भन्ने बित्तिकै थोपर्ने भन्ने जुन बुझाइ छ यो बुझाइबाट मुक्त हुनु जरुरी छ भन्ने लाग्छ।
लुम्बिनीको अधिवेशनलाई लिएर गुट सुरु भएको चर्चा छ। केन्द्रीय सदस्य रहेका प्युठानका हरि रिजाल प्रतिनिधि छनौट भएपछि चुनाव हुने संकेत देखिएको हो। रिजाललाई महासचिव शङ्कर पोखरेलको साथ रहेकोले केन्द्रीय सदस्यबाट प्रदेश अध्यक्षको उम्मेद्वार हुन लाग्नु भएको चर्चा छ। यस अघिका अध्यक्ष पाल्पाका कणेललाई उपाध्यक्ष विष्णु पौडेलको साथ बताइन्छ। यद्यपि सचिव पद्मा अर्यालले भने यो कुरा अस्वीकार गर्नुहुन्छ।
यो एकदम नचाहिने चिज हो। मलाई आजका दिनसम्म के लाग्छ भने म यहाँको इन्चार्ज, उपाध्यक्षले केही भन्न परे म मार्फतै भन्ने हो, महासचिवले केही भन्न परे म मार्फतै भन्ने हो, पार्टीको सर्दै अध्यक्षले जे भन्न परे नि म मार्फत भन्ने हो, मलाई पठाएको होइन। अनि मलाई सूचना नदिइकन तल तल उहाँहरूले उम्मेदवार उठाउनु भएको छ, म ठान्दै ठान्दैन। त्योभन्दा यी तल तल नि आफ्ना स्वार्थ पूर्ति गर्नको निम्ति कसका के के जोड घटाउ छन्, को हुँदा कसलाई अनुकूल हुन्छ, को हुँदा कसलाई प्रतिकूल हुन्छ भन्ने हिसाब किताबका साथमा अब यो अधिवेशन के अरे अधिवेशनबाट चुन्ने नेतृत्वले त आउने सबै टिकट बाँड्ने हो नि। हामी आउने स्थानीय चुनाव, प्रदेश चुनाव, सङ्घको चुनाव अगाडि फेरि अधिवेशन गर्दैछैनौँ, 4 वर्ष कार्यकालको। त्यसपछि अलिअलि तलका साथीहरूको आकाङ्क्षा हुन्छ के, को हुँदा अनुकूल हुन्छ, आफ्नो स्वार्थको निम्ति कसलाई प्रयोग गर्न सक्छु भन्ने पनि चल्छ, पार्टीमा चल्दैन र त्यस्तो।
प्रदेश अधिवेशनमा नेतृत्व चयनको विषयलाई लिएर एमाले नेताहरूभित्रै उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले आआफ्ना गुट चलाइरहेका छन्। शनिबार लुम्बिनी प्रदेशका 109वटै स्थानीय तहबाट 1004 जना प्रतिनिधि छनौट भएका छन्। एमाले पहिलो अधिवेशनबाट 205 जनाको प्रदेश कमिटिको चयन गर्दैछ। यसअघि अहिले केन्द्रबाटै बनेको कमिटीमा 601 जना छन्। एमाले प्रदेशका 12 जिल्लाबाट प्रति जिल्ला 5 जनाका दरले 60 जना, संघीय निर्वाचन क्षेत्रबाट प्रति क्षेत्र 5 जनाका दरले 130 जना र खुल्लाबाट 5 पदाधिकारी सहित 15 जना रहने गरी 205 जनाको नेतृत्व चयन गर्नेछ। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।